मानव संसारको सबैभन्दा ठूलो उल्लास शिवभक्तहरूका लागि साउन महिना रहेको छ।
हो।
यो साउन महिनाको सोमबारको विशेष महत्त्व के छ? यो सोमबारमा गरिएका व्रतबाट जीवनमा कस्तो खालको प्रभाव पर्दछ?
अब यो के छ भने सोमबारबाट गरे पनि हुन्छ अथवा श्रावण महिना आफैमा पनि एउटा महान महिना हो, यसमा सोमबारै कुरिरहनु पर्छ भन्ने पनि छैन एउटा कुरा। अर्को कुरो सोमबारको मात्रै म व्रत गर्छु, अरू महिना अरू दिन गर्दिनँ भन्छ भने पनि सात्विक आहार गर्ने। त्रिदलम त्रिगुणाकारम त्रिजन्म च त्रिआयुधम त्रिजन्म पाप संहारम एक बिल्वम शिवार्पणम। तीन जन्ममा गरेको पाप पनि के हुन्छ भने यो तीन पात भएको जुन एक बेलपत्र छ त्यो मात्रै अर्पण गर्नाले पनि तीन जन्ममा गरेको पापलाई हरण गर्छ भन्ने हुनाले यो बेलपत्रको धार्मिक महत्त्व हो।
अब यो शिव शब्दको अर्थ चाहिँ के हो? अथवा शिवलाई मान्छेले जुन तरिकाले बुझेका छन्, एउटा चाहिँ विष भाङ धतुरो खाने यस्तो तरिकाले बुझेका छन्, के साँच्चै शिवजी भनेको चाहिँ विष भाङ धतुरो खाने एकदम बौलट्ठी पाराको हुनुहुन्छ कि अथवा उहाँको विशेष अर्थ पनि केही रहेको छ?
सारै चिजहरू भाङ धतुरो भन्ने भन्ने कुरा त यी त के हुन् त भन्दाखेरि भगवान्का प्रिय त हुन्, तर त्यो मानिसका लागि होइनन् है, मानिसका लागि घातक छन्।
घातक छन् मानिसका लागि।
यो तिमीहरूले प्रयोग गर्ने होइन है, यसलाईबाट तिमीहरू टाढा हुनुपर्छ, यसको मोहबाट तिमीहरू टाढा हुनुपर्छ, यसलाई सबैले चाहिँ म के गर्छु, मैले नै यसलाई सक्दिन्छु भनेर भगवान्ले त्यसरी चाहिँ ग्रहण गर्नुभएको हो।
शिवले चाहिँ त्यसलाई ग्रहण गर्नुहुन्छ।
तर त्यो बौलाठी पाराको भनौँ भने जति मान्छेहरूको चाहिँ व्याख्या छ त्यो होइन। असल पति पाउनको निम्ति अथवा ज्ञान पाउनको निम्ति, शिक्षा पाउनको निम्ति, आरोग्यताका निम्ति गर्ने कुरा भयो।
हजुर,
अर्को कुरो व्रत भनेको विवाह गरेपछि मात्रै चाहिँ व्रतको फल प्राप्त हुन्छ, पतिसँग गरेपछि मात्रै फल प्राप्त, त्योभन्दा अगाडि फल प्राप्त हुँदैन भने कुनै ऋण गरेर नगर।
विवाह गरेपछि मात्रै व्रतको फल प्राप्त हुन्छ। अनि यो बोलबम यात्रा भनेर मानिसहरू विभिन्न ठाउँबाट शिव मन्दिरसम्म पुग्ने गर्छन्। अब कतिपय खाली खुट्टा नै जाने गर्छन्। यसको पनि कुनै शास्त्रीय महत्त्व छ कि गुरुदेव, अथवा खाली खुट्टा नै हिँड्नुपर्छ भनेर लेखिएको छ कि अथवा के छ यस विषयमा?
यो चाहिँ छ, यो यस्तो छ। अब भगवानका निम्ति खाली खुट्टा, जति खाली खुट्टा हिँड्यो, जति पाइला हिँड्यो, खुट्टा भन्दा पनि कति पाइला हिँड्यो त्यति नै चाहिँ फल प्राप्त हुन्छ।
हजुर, महिलाहरूले हातमा विशेष गरी मेहन्दी लगाउने, हातमा चुरा लगाउने, हरिया चुरा लगाउने, यसको पनि कुनै शास्त्रीय महत्त्व छ त गुरुदेव?
हजुर। अब यो ज्योतिषसँग सम्बन्धित कुरा छ यसमा होइन, र ज्योतिष र प्रकृतिसँगको सम्बन्ध छ।
हजुर। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि। नमस्कार। सूत्र टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभाव, सदाझैँ आज पनि संस्कृति संवाद कार्यक्रम लिएर उपस्थित भएको छु। म कार्यक्रम प्रस्तोता PR Bhattarai. आज हामी साउन महिनाको विशेष महत्त्व के रहेको छ, श्रावण महिनामा के के काम गर्न हुन्छ, के के काम गर्न हुँदैन र श्रावण महिनामै पर्ने पर्वहरू के के रहेका छन्, साउन महिनाको सोमबारको विशेष महत्त्व र अर्थ के रहेको छ, साउन महिनाको सोमबार गरिएका व्रतहरूको प्रभाव के रहन जान्छ, यस विषयमा विशेष कुराकानी गर्न गइरहेका छौँ। आजको यस कार्यक्रममा नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गत वाल्मीकि विद्यापीठमा अध्यापनरत रहनुभएका सहप्राध्यापक सुरेश राज पौडेलजी हुनुहुन्छ। उहाँलाई म यस कार्यक्रममा स्वागत गर्दछु। नमस्कार गुरुदेव, तपाईँलाई स्वागत छ यस कार्यक्रममा।
नमस्कार, धन्यवाद यहाँलाई पनि धेरै धेरै।
अब यो साउन महिनाको आगमन हुँदैछ। श्रावण महिनामा हामीले विभिन्न कर्महरू गर्ने भनेर शास्त्रमा चाहिँ लेखिएको छ। यो साउन महिनाको नाम चाहिँ कसरी रहन गयो, यो साउन महिनाको विशेषता चाहिँ के रहेको छ?
सर्वप्रथम यो सूत्र टेलिभिजनलाई धेरै धेरै धन्यवाद। र सबैभन्दा पहिला यो सोमबार श्रावणसँग सम्बन्धित सोमबारको बारेमा हामीले कुराकानी गर्दैछौँ। र अब यो श्रावण महिना कसरी रह्यो भन्दाखेरि पहिलो कुरो त श्रवण नक्षत्रले युक्त भएको मास भएको हुनाले श्रावण मास भयो। र यो श्रावण मासमा विभिन्न किसिमका कृत्यहरू छन् र खास गरिकन आजकै दिनदेखि सूर्यले पनि उत्तरायण छोडेर दक्षिणायनतिर लाग्नुहुनेछ र दक्षिणायन लागिसकेपछि पनि हाम्रा चाहिँ विभिन्न किसिमका क्रियाकलापहरू, धार्मिक क्रियाकलापहरू यथावत रूपमा चाहिँ अगाडि बढ्छन्। र यो श्रवणको बारेमा एउटा यो स्कन्द पुराणमा लेखिएको छ। एकचोटि चाहिँ सनत कुमारले भगवान शिवसँगै प्रश्न गर्नुभयो, हजुरको यति ठुलो महिमा छ, यति ठुलो महिमा छ, यो सबै यो 12वटा महिनामा चाहिँ हजुरलाई कुन महिना मनपर्छ र मन पर्नाको कारण पनि के हो भनेर सोध्नु भएको थियो। र त्यतिखेर भगवान शिवले स्वयं के भन्नुभयो भने, तिमी जस्ता सनत कुमार जुन श्रवण गर्न योग्य भएका, भक्तिले भरिपूर्ण भएका, जुन भक्ति श्रवण गर्ने श्रोताका गुणहरू हुन्छन् 12 प्रकारका, ती 12 प्रकारका गुणले युक्त भएका श्रवण धारण गर्न सक्ने क्षमता भएका तिमीले प्रश्न गरेर मलाई धन्य बनायौ र तिमीले श्रवण गर्न योग्य भएको हुनाले म जतिखेर यो कुरा भन्दैछु त्यसैले यो श्रावण हुन्छ पनि भनेर भन्नुभएको छ। र अर्को कुरो श्रवण नक्षत्रले युक्त भएको पूर्णिमा यही महिनामा पर्छ र यसै कारणले गर्दाखेरि श्रवणबाट चाहिँ श्रावण मास बन्न गयो। हाम्रा 12 प्रकारका जुन महिनाहरू छन् ती सबै चाहिँ नक्षत्र विशेषताहरू छन् र यो चाहिँ सबै नक्षत्रसँग नै सम्बन्धित छन्, किनभने हामीले चान्द्र मास र सौर मास अनुसारका चाहिँ महिनाहरू छन्।
सबैका आफ्ना विशेषताहरू छन्, सम्बन्धित छन्।
एक गतेदेखि हुने भनेको हाम्रो सौरमान हुन्छ भने यो चाहिँ प्रतिपदा शुक्ल पक्षको प्रतिपदादेखि हुने भनेको यो चाहिँ शुक्ल पक्षको प्रतिपदा र अर्को कृष्ण पक्षको प्रतिपदा चाहिँ सम्मका जुन महिना हो 30 दिन, यसलाई चाहिँ सौर चान्द्रमान भनेर भनिन्छ।
सौरमास, चन्द्रमास भनिन्छ। विशेष गरी यो सोमबारको कुरा गरिएको छ साउन महिनामा विभिन्न भक्तजनहरू, शिव भक्तहरू एकदम उल्लासका साथ यो श्रावण महिनालाई मनाउने गर्छन्।
हो
मानव संसारको सबैभन्दा ठुलो उल्लास शिव भक्तहरूका लागि साउन महिना रहेको छ।
हो।
यो साउन महिनाको सोमबारको विशेष महत्त्व के छ? यो सोमबारमा गरिएका व्रतबाट जीवनमा कस्तो खालको प्रभाव पर्दछ?
अब यो के छ भनेदेखि साउन महिनाको पहिलो कुरो त श्रावण महिना आफैमा चाहिँ महान महिना छ, किनभने यो महिनालाई महान भएको कुरा त भगवान शिवले आफैले पनि व्यक्त गर्नुभयो र यो महिनामा गरिएका पूजाआजाहरू जति पनि छन्, जति व्रत उपवासहरू छन् सबै चाहिँ नि म प्राप्त गर्छु, अर्थात् अर्धनारेश्वर भगवान शिवले प्राप्त गर्छु भनेर चाहिँ खुसी व्यक्त गर्नुभएको छ। अर्को यो सोमबारको कुरो किन जोडिन्छ त भन्दाखेरि यो सोमबारको व्रतमा पनि हाम्रो पौराणिक आख्यानहरू छन्।
हजुर।
यसमध्ये पहिलो कुरो त हामीले भगवान शिवकै अर्धाङ्गिनी सतीले जब दक्ष प्रजापतिको यज्ञमा चाहिँ हाम फाल्नुभयो र हाम फालिसकेपछि उहाँले त्यो कल्पना गर्नुभएको थियो अर्को जन्ममा पनि म शिवकै चाहिँ पत्नी भएर जन्मन पाऊँ भन्नुभएको थियो। नभन्दै अर्को जन्ममा चाहिँ उहाँ के हुनुभयो त भन्दा जन्मनुभयो र उहाँले यही श्रावण महिनादेखि नै भगवान शिवको आराधना गर्नुभयो। त्यतिखेर सबै उहाँले लगाउनु भएका कपडा केही थिएन, उहाँका चाहिँ शरीरमा भएका भनेको रुखा बोक्रा पातहरूले लगाएर चाहिँ एक महिना चाहिँ तपस्या गर्नुभयो र यो तपस्याबाट चाहिँ भगवान शिव खुसी हुनुभयो र चाहिँ शिव र पार्वतीका रूपमा उहाँहरू रहनुभयो। यो एउटा चाहिँ उहाँले गरेको तपस्या थियो। यो कहिले थियो त भन्दा यो फेरि श्रावण महिनामै थियो।
भनेपछि यो साउन महिना यो साधना गर्नेहरूका लागि पनि विशेष महिना भन्न सक्छ।
हो, यो एकदम साधनाका लागि विशेष चाहिँ यो अवसर पनि हो र विद्यार्थीहरूले पनि के छ भने भगवान शिवको प्रार्थना गर्ने आराधना गर्ने हो भनेदेखि विद्या प्राप्ति हुन्छ। विद्या महेश्वरादिच्छेद भनेको छ होइन, तर विद्या चाहने मान्छेहरूले चाहिँ महेश्वर अथवा भगवान शिवबाट प्राप्त गर्न इच्छा गर्नेहरूले श्रावण महिनाको चाहिँ व्रत गर्न सक्छन्, उपवास गर्न सक्छन्।
हजुर।
अर्को पनि छ यसमा के छ भनेदेखि यो एकचोटि के भएको थियो भन्दा यो ब्रह्मोत्तर खण्ड, स्कन्द पुराणको ब्रह्मोत्तर खण्डमा बताए अनुसार के छ भने चित्रवर्मा नाम गरेका राजा थिए, उनकी छोरी मरुतवती थिइन् र त्यो मरुतवतीले उनको चाहिँ 14 वर्षको उमेरमा विधवा हुनुपर्ने कुरो थाहा भयो उनलाई। थाहा भइसकेपछि ओहो अब यो त कसरी हुन्छ भनेर चाहिँ उनी चाहिँ सप्तर्षिहरूसँग सल्लाह गर्दाखेरि याज्ञवल्क्यकी पत्नी मैत्रेयीसँग उनको संवाद भयो। उहाँले चाहिँ के भन्नुभयो भने तिमीले सोमबारको व्रत गर, भगवान शिवलाई खुसी बनाऊ, तिम्रो चाहिँ यो सौभाग्य रहनेछ भन्दाखेरि नभन्दै उनले त्यही व्रत गरिन्, एक महिनासम्म पुरै व्रत गरिन् र पछिसम्म उनी सौभाग्यवती भएर उनी रहेको कुरा त्यहाँ लेखिएको छ। अब यो त्यसैले पनि यो साधना तपाईँले भने जस्तो यो चाहिँ साधना हो, साधनाको एउटा प्रबल चाहिँ एउटा मास हो। यतिखेर गरेको साधनाले साधकलाई फल प्राप्त हुन्छ।
एकदमै फल प्राप्त हुन्छ।
त्यसैले पनि तपाईँले जुन भन्नुभयो नि शिवको जुन उल्लास, शिवमय शिव भक्तहरूको लागि एकदम ठुलो उल्लास हो।
अब यो हजुर एकदम एकदम
यही कारणले चाहिँ गर्दाखेरि के भयो त भन्दा शिव भक्तहरूका लागि साधनाका निम्ति गरिने जुन मास भएको हुनाले यो एकदमै मान्छेहरूको चाहिँ घुइँचो छ।
भक्तहरूको लागि उल्लास भयो। अनि यो साउन महिनामा व्रत बस्ने एउटा जुन चलन छ अथवा परम्परा छ, यो व्रत बस्दाखेरि ध्यान दिनुपर्ने कुराहरू के के छन् गुरुदेव? कसरी आराधना गर्ने, शिवजीको आराधना गर्ने विधि चाहिँ के हो?
अब यो के छ भने सोमबारबाट गरे पनि हुन्छ अथवा श्रावण महिना आफैमा पनि एउटा महान महिना हो। यसमा सोमबारै कुरिरहनु पर्छ भन्ने पनि छैन, एउटा कुरा। अर्को कुरो सोमबारको मात्रै म व्रत गर्छु, अरू महिना अरू दिन गर्दिनँ भन्छ भने पनि सात्विक आहार गर्ने होइन, सात्विक आहार गर्ने, मांस मधुमांसहरू अनि लसुन प्याजहरू नखाने, अनि शिवको भक्त अझ शिवको चाहिँ उपासना गर्ने, अर्धनारेश्वर भगवानको चाहिँ स्मरण गर्ने, यसरी बस्ने। र अब यसमा चाहिँ यो अर्को कुरो के छ भनेदेखि यसमा अलिक संयम हुनुपर्छ अनि सौम्य तरिकाबाट संयम भएर आफ्नो चाहिँ आचरणलाई ध्यान दृष्टि दिएर आफ्नो आचरणलाई चाहिँ एकदमै जोगाएर यतिखेर चाहिँ नि व्रत गऱ्यो भनेदेखि यसकोबाट फाइदा नहुने भन्ने कुरा छैन। यो साधनाका लागि हाम्रो आत्मसंयम हुन जरुरी छ। सो कामोपवास, कामोपभोगको चाहिँ नि पनि यसमा वर्जित छ है। यो गर्ने मान्छेले चाहिँ नि चाहिँ यसलाई चाहिँ त्याग गर्नुपर्छ भन्ने।
श्रावण महिनालाई चाहिँ त्याग गर्नु पर्यो। अब जस्तै नेपाली समाज त एउटा हिसाबले कृषिसँग एकदमै आधारित रहेको, प्रकृतिसँग निकट भएको एउटा समाज छ। यहाँ मनाइने संस्कृतिहरू, परम्पराहरू समाजसँग एकदमै जोडिएका हुन्छन्। अब यो श्रावण महिना पनि प्रकृतिसँग जोडिएको होला। यसको प्रकृतिसँग जोडिएको सम्बन्ध कस्तो रहेको छ? श्रावणको सम्बन्ध प्रकृतिसँग कस्तो छ?
यस्तो अब के छ भने अब आजकै दिनदेखि भगवान सूर्य चाहिँ नि कर्कट राशिमा प्रवेश गर्नुहुन्छ। अब यो भनेको वर्षा ऋतु पनि अब आजदेखि सुरु हुन्छ। भनेको वर्षा ऋतु साउन भदौ चाहिँ वर्षा ऋतु आजै भयो। अब यसमा पनि एउटा कथा के जोडिएको छ भने जब चाहिँ नि संसारमा जब चाहिँ एउटा समुद्र मन्थनको कुरा भयो, देवदानव बिचमा समुद्र मन्थन भइसकेपछि त्यहाँबाट चाहिँ कालकुट विष निस्क्यो, त्यसले सारा चाहिँ संसारलाई चाहिँ त्राही त्राही पार्यो। त्यसपछि चाहिँ यसलाई कसले पान गर्न सक्छ, कसले यसलाई शमन गर्न सक्छ भन्दाखेरि भगवान शिव। पहिला त विष्णु कहाँ गए, सबैले कसैले पनि नसक्ने भइसकेपछि यसलाई शमन गर्न सक्ने शक्ति त भगवान शिवमा छ भनेर त्यता गएर चाहिँ नि भगवान शिवले चाहिँ के गर्नुभयो त भने सारा संसारको हितका निम्ति त्यत्रो चाहिँ विषलाई के गर्नुभयो त भन्दा आफूले पान गर्नुभयो। र जस कारणले गर्दाखेरि उहाँलाई एकदमै के भयो त घाँटीमा उहाँको दाग बस्यो र उहाँलाई अत्यन्तै के भयो ताप भयो, घाँटी नै निलो भयो, त्यसैले उहाँको नाम नीलकण्ठ पनि भयो।
घाँटी नै निलो भयो। हजुर,
र त्यसका निम्ति के भयो त भन्दाखेरि उहाँलाई अत्यन्तै चाहिँ ताप भयो, शरीरमा चाहिँ एकदम जलन भइसकेपछि अनि त्यसपछि सबैले चाहिँ कोहीले दुध, दही, घिउ, मह होइन अनि बेलपत्र यो आदि इत्यादिको चाहिँ ले चाहिँ शान्त पार्ने काम, शमन गर्ने काम भयो भने भगवान् इन्द्रले पनि के गर्नुभयो त भन्दाखेरि वर्षा गर्नुभयो।
एकदम। साउनको महिनामा वर्षा
साउनको महिनामा वर्षाको चाहिँ सुरुवात गरेर भगवान् शिवलाई शान्त पार्ने क्रममा चाहिँ इन्द्रले पनि वर्षा गरिदिए। र इन्द्रले वर्षा गरिदिइसकेपछि त्यहीँबाट चाहिँ के भएको हाम्रो मान्यता अनुसार के छ भने श्रावणदेखि लिएर चाहिँ के हुन्छ साउन र भदौ चाहिँ नि वर्षामा मजासँग पानी पर्ने भनिएको छ।
र
अहिले पर्न पनि यसरी चाहिँ नि यो प्रकृतिमा नै देखिएको छ होइन।
खेती किसानी गर्नेहरूका लागि पनि एकदमै राम्रो।
खेती किसानीहरूका लागि यो अति उर्वर समय हो होइन। यतिखेर मान्छेहरूले चाहिँ नि हाम्रो चाहिँ तपाईँले अघि भन्नुभयो हाम्रो चाहिँ नेपाली समाज चाहिँ नि कृषिसँग आधारित हो होइन। यो चाहिँ परम्परादेखि प्राचीन कालदेखि नै हाम्रो चाहिँ गोपाल गाई पाल्ने अथवा खेती किसानमा चाहिँ बाट आफ्नो जीविका निर्वाह गर्ने समाज भएको हुनाले र अहिले मात्रै के भयो त भन्दा प्रविधि अनि अनेक कुराहरू बाहिर जाने कुराहरूले चाहिँ त्यो कम हुँदै गयो होइन भनेदेखि त घाँसको उत्पादन हुने, खेतीको चाहिँ अत्यन्तै चाहिँ खेती उत्पादन हुने समय भनेको पनि श्रावणबाटै सुरु हुन्छ। असारमा धान रोपिसकेपछि र हरियाली चारैतिर हरियाली हुन्छ, रुखमा चाहिँ लटम्म फलहरू फुलिरहेका हुन्छन्, अर्को बोटहरूमा चाहिँ फुलहरू फुलिरहेको हुन्छ, प्रकृति नै उल्लासमय हुन्छ।
प्रकृति नै उल्लासमय हुन्छ
यति राम्रो चाहिँ समय छ कि यो पानी पर्दाखेरि कति आनन्द हुन्छ। तपाईँ दुई दिन पानी परेन भने तपाईँलाई आछु आछु हुन्छ, जब पानी वर्षा हुन्छ नि त्यसपछि तपाईँ आनन्द आउँछ।
अनि आनन्द हुन थाल्छ।
भनेपछि यो त एउटा उल्लासको समय पनि हो।
अनि यो श्रावण महिनाको सुरुवातकै दिनलाई अब हाम्रो पात्रोहरूतिर हेऱ्यो भने लुतो फाल्ने दिन भनेर लेखेको छ गुरुदेव। यो लुतो फाल्ने दिन चाहिँ किन भनेको हो अथवा यसको अर्थ चाहिँ मानवीय जीवनसँग के रहेको छ?
अब के छ भने हामी कृषिसँग सम्बन्धित छौँ।
हजुर।
हामीले चाहिँ त्यहाँ हिलो पनि कुल्चनु पर्यो, त्यहाँ फोहोर पनि कुल्चनु पर्यो, दुर्गन्धी पानी पनि आउँछ होइन। अनि त्यसो भिजेको शरीर भिजेको हुन्छ, समयमा नुहाउन नपाइएला, यी सबै कुराले शरीरमा के हुन्छ तपाईँको भने घाउ खटिराहरू हुनसक्छ होइन।
हो
त्यो असार महिनासम्म त हामी त मजासँग धान खेतमा चाहिँ धान रोप्छौँ, मकै बारीमा चाहिँ पस्छौँ, कोदो बारीमा पस्छौँ, चारैतिर पस्या हुन्छौँ।
हो,
त्यसबाट चाहिँ के हुन्छ शरीरमा चाहिँ विभिन्न किसिमका रोगहरू लाग्न सक्छन्।
रोगहरू अथवा
र यसकोलाई शमन गर्न कसलाई त भन्दा कण्डारक ऋषिलाई पूजा गर्ने। श्रावणको बेलुका, सङ्क्रान्तिको बेलुका विभिन्न प्रकृतिमा उत्पन्न भएका सम्पूर्ण चिजहरू, लहरा पतराहरू, फल फुलहरू सबै जम्मा गर्ने, त्यसपछि गएर कण्डारक ऋषिलाई पूजा गर्ने, भोग लगाउने। त्यसपछि नाङ्लो ठटाएर परम्परा के छ हाम्रो परम्परा फेरि के छ भने नाङ्लो ठटाएर अनि अगुल्टाहरू चारै दिशाले लुतो लैजा लैजा भनेर चाहिँ फालिदिने।
फालिदिने
नाङ्लो ठटाएपछि के हुन्छ अरे लुतो भएको छ अरे भनेर त्यो हाम्रो चाहिँ परम्परागत मान्यता छ।
परम्परागत मान्यता छ,
यो चाहिँ हाम्रो धर्मसँग पनि कण्डारक ऋषिको पूजा गर्नुपर्छ भन्ने छ। जसरी उहाँ चाहिँ भनेको के त भने आरोग्यको एउटा देवता पनि भएको हुनाले त्यो चाहिँ सम्बन्ध त्योसँग चाहिँ के भएको छ सम्बन्धित भएर जोडिएको छ।
देवता पनि मानेर गरिन्छ। जस्तै शिवजीको पूजा गर्दाखेरि बेलपत्र चढाउने एउटा चलन छ। बेलपत्र चाहिँ कस्तो खालको बेलपत्रलाई चढाउन उपयुक्त हुन्छ? जलधारा गर्ने पनि कुरा छ, रुद्राक्ष पनि शिवजीलाई चढ्छ। अब यो अहिले हामी बेलपत्रमा नै कुरा गर्दा बेलपत्र चाहिँ कति पात भएको बेलपत्र चढाउने अथवा यो बेलपत्रको धार्मिक र आयुर्वेदिक मान्यता चाहिँ के के रहेका छ?
अब शिवजीलाई अघि भनियो, शिवजीलाई यो रुद्र होइन, 11 रुद्र मध्येका शिवजी रुद्र हुनुभयो। त्यो अब रुद्रलाई चाहिँ जुन ताप भएको उत्पन्न भइरहेको हुन्छ त्यसमा यतिखेर चाहिँ एकदम भित्रदेखि ताप आएको हुन्छ, त्यतिखेर भगवान् रुद्रलाई चाहिँ शान्त पार्नको निम्ति होइन, रौद्र रूपलाई शान्त पार्नको, उहाँको भित्र आफूमा पनि भएको एकदम तेज हो, त्यसलाई शान्त पार्नको निम्ति चाहिँ नि जलधारा गर्ने, दुध धारा गर्ने, उहाँको चाहिँ पञ्चामृत पनि गर्ने है, पञ्चामृत धारा गर्ने, त्यो शान्त पार्ने। अर्को कुरो बेलपत्रले पनि के आउँदो रहेछ भन्दाखेरि शीतलता प्रदान गर्छ। त्यसैले भगवान् शिव बेलपत्र अत्यन्तै मनपर्छ र बेलपत्र मनपर्छ र त्यो बेलपत्र कस्तो हुनुपर्छ भने तीन दलको हुनुपर्छ, अर्थात् तीन पात भएको हुनुपर्छ, त्यो छिद्र भएको हुनु हुँदैन।
तीनवटा पात भएको हुनु पर्यो।
त्यसले गर्दाखेरि के भनिएको छ भने त्रिदलम त्रिगुणाकारम त्रिजन्म च त्रिआयुधम त्रिजन्म पाप संहारम एक बिल्वम शिवार्पणम। तीन जन्ममा गरेको पाप पनि के हुन्छ भने यो तीन पात भएको जुन एक बेलपत्र छ त्यो मात्रै अर्पण गर्नाले पनि तीन जन्ममा गरेको पापलाई हरण गर्छ भन्ने हुनाले यो बेलपत्रको धार्मिक महत्त्व हो। अब यसको चाहिँ के त भने आयुर्वेदमा के छ भने यो बहुगुणले युक्त भएको वनस्पति हो। यसको फल त्यत्तिकै चाहिँ औषधीय गुणले युक्त छ, यसको काण्ड त्यति नै चाहिँ औषधि गुणले युक्त छ, यसको जरा त्यत्तिकै चाहिँ महत्त्वपूर्ण छ। अनि पात पनि के छ त भन्दा सबै त्यो रुखलाई बढाउने, हुर्काउने, फुलाउने त पातले हो होइन। त्यसैले त्यो पातमा पनि के छ भने आयुर्वेदिक गुणहरू प्रशस्त छन्। त्यसले गर्दा के त भने यो शान्त पार्ने, शीतलता दिने अनि शरीरका चाहिँ जुन साससँग सम्बन्धित, श्वास प्रश्वाससँग सम्बन्धित भएका रोगहरूलाई पनि यसले बहुगुणले युक्त भएको यो चाहिँ वनस्पति हो र त्यो वनस्पतिलाई भगवान् शिवले अत्यन्तै मन पराउनुहुन्छ।
बहुगुण उपयोगी सिद्ध छ यो। अब यस साउन महिनामा विभिन्न अरू चाडबाडहरू पनि पर्छन्, ती चाडबाडहरू के के रहेका छन् अथवा तिनीहरूको महत्त्व चाहिँ कस्तो खालको रहेको छ?
अब पहिलो कुरो त तपाईँको पहिलो दिनै आजै भनौँ न, आजै के हुन्छ भने भरे चाहिँ हाम्रो अब दुल्तो फाल्ने कार्यक्रम हाम्रो मौलिक परम्परा छँदैछ।
हजुर।
यसका अतिरिक्त हामीले चाहिँ नागको पूजा गर्छौँ। नागसँगको सम्बन्ध पनि मानवको अत्यन्तै निकट सम्बन्ध छ। हाम्रो प्रकृतिसँग अत्यन्तै, प्रकृति र मानवसँगको सम्बन्ध, नागको सम्बन्ध अत्यन्तै महत्त्वपूर्ण छ।
प्रकृतिसँग सम्बन्ध
हामीले जीवित देवताका रूपमा चाहिँ नागलाई लिन्छौँ होइन। नागलाई तलमाथि भयो भनेदेखि त्यहाँ ठुलो चाहिँ नि दुर्घटना हुन्छ, सङ्कटहरू आउँछ।
सङ्कटहरू आइरहेको छ।
त्यसैले नागपञ्चमी, श्रावण शुक्ल पञ्चमीलाई नागपञ्चमी भनिन्छ। त्यस दिन चाहिँ अत्यन्तै विधिपूर्वक नागको पूजा गर्नुपर्छ, जो चाहिँ हाम्रो घर, वास्तु, खेतपाती सबैको चाहिँ रक्षा गर्ने देवताको रूपमा हामीले चाहिँ नागको पूजा गर्छौँ भने त्यसपछि फेरि के त भन्दा त्यसको 5 दिन पछाडि, के 10 दिन पछाडि श्रावणी आउँछ। र खास गरिकन हाम्रो सनातन धर्मसँग सम्बन्धित हामीहरूका लागि के छ भने वेदको उपाकर्म गर्ने, वेद आरम्भ गर्ने दिन श्रावणी स्नान गरिसकेपछि वेद आरम्भ गर्ने, पढ्न सुरु गर्ने होइन।
वेदको चाहिँ वेद पढ्न सुरु गर्ने। हजुर।
र वेदको चाहिँ आरम्भ गर्ने दिन त्यो हुन्छ, उपाकर्म चाहिँ सुरु हुन्छ श्रावणी स्नानपछि। र श्रावणी स्नान गरिसकेपछि अनि हाम्रो फेरि मौलिक चलन फेरि के छ त भन्दा त्यसमा फेरि हाम्रो चाहिँ धागो लगाउने, रक्षाबन्धन लगाउने, त्यो चाहिँ फेरि के त सप्तर्षिहरूको पूजा गरेर तर्पण गरेर ऋषि तर्पणी, त्यसलाई ऋषि तर्पणी पनि भनिन्छ, ऋषिहरूको तर्पण गर्ने।
रक्षाबन्धन
र त्यसपछि चाहिँ त्यो मन्त्रेको चाहिँ जनै, नयाँ जनैहरू लगाउने, पुरानो जनैलाई त्याग गर्ने, नयाँ जनै लगाउने। र त्यसपछि चाहिँ नि के त भन्दा अनि अब हाम्रो त यो चाहिँ नि जनै लगाउने पनि के छ भन्दाखेरि तागो लगाउने पनि हाम्रो चाहिँ ब्राह्मणहरूको हातबाट होइन लगाउने, उहाँबाट चाहिँ मन्त्र उच्चारणपूर्वक जस्तो एन बद्धो बलि राजा दानवेन्द्रो महाबल तेन त्वं प्रतिबन्धामि रक्षेमा चलमा चल होइन, यस्ता मन्त्रहरूले चाहिँ हाम्रो गर्ने कुरा छ।
मन्त्र उच्चारण गर्दै।
यससँग सम्बन्धित फेरि अर्को कुरा पनि आउँछ होइन, र त्यो चाहिँ
हजुर। यसलाई पनि हामी विशेष छलफल गर्नेछौँ।
मा गरौँला होइन। र अब यसका साथसाथै यो श्रावणी त्यो भइहाल्यो। त्यसपछि चाहिँ तपाईँको फेरि हाम्रो नेवार समुदायमा गाई जात्राको चलन छ भने मधेसतिर चाहिँ के छ भने मधुश्रावणी श्रवण गराउने, यो चाहिँ श्रावणमै पर्दछ।
हजुर भन्ने त्यस्तो खालको चलनहरू रहेको छ। अब
श्रावण यी परे। यसका साथसाथै अब यो श्रावणमा त के छ तपाईँको भने प्रत्येक दिन साउनका प्रत्येक दिनको चाहिँ के छ भन्दा आफ्नै किसिमको विशेषता छ, महत्त्व छ।
हजुर विशेष महत्त्व रहेको छ। अब साउन महिनालाई विशेष गरी शिवजीको महिना मान्ने गरिन्छ। अब शिवजीलाई नेपाली समाजसँग जोडेर हेऱ्यो भने त शिवजीलाई नेपालको भिनाजु भनेर पनि हामी चिन्न सक्छौँ। हिमालय पर्वतमा उहाँको चाहिँ विवाह भएको थियो। अब यो शिव शब्दको अर्थ चाहिँ के हो, अथवा शिवलाई मान्छेले जुन तरिकाले बुझेका छन्, एउटा चाहिँ विष भाङ धतुरो खाने यस्तो तरिकाले बुझेका छन्, के साँच्चै शिवजी भनेको चाहिँ विष भाङ धतुरो खाने एकदम बौलट्ठी पाराको हुनुहुन्छ कि अथवा उहाँको विशेष अर्थ पनि केही रहेको छ?
अब के छ भने शिवजी अब पहिलो अझ भारतवर्षलाई हेर्ने भनेदेखि त मेरु जुन पर्वत छ यो हिमालयदेखि भनेको छ, खासमा हिमालयदेखि दक्षिणको भाग जुन छ समुद्रसम्मको भाग भनेको यो भारतवर्ष हो।
हजुर हजुर
अहिले मान्छेले भारतीय भयो भन्ने जुन दृष्टिले हेर्ला नि त्यो होइन। पहिला चाहिँ नेपाल भारत नहुँदाखेरि त सबै के थियो त भन्दा यो एउटै थियो होइन। त्यसैले भारतवर्ष थियो।
भारतवर्ष।
भारतवर्षमा चाहिँ के छ भन्दाखेरि भारतवर्षका शिव होइन, शिव हाम्रै चाहिँ के हुनुहुन्छ भन्दाखेरि हाम्रै देवता हुनुहुन्छ।
हजुर
हिमालयवासी हुनुहुन्छ, उहाँलाई कस्तो छ भने नपुग्दो केही पनि छैन होइन। उहाँमा यति चाहिँ उदारता छ, आफू नाङ्गो भएर पनि जीवन जगतलाई चाहिँ उहाँ के चाहनुहुन्छ भन्दाखेरि हाँसी खुसी भएको देख्न चाहनुहुन्छ। हो, शिव तत्त्व भनेको के हो त भन्दा शिव तत्त्व भनेको शान्त तत्त्व हो, शीतल तत्त्व हो, त्यो आत्मतत्त्व हो। अब यसमा चाहिँ के त भने भगवान् शिवलाई जुन किसिमले भाङ धतुरो खाने त्यो उहाँको के हो त भन्दा संसारका प्रकृतिमा भएका जति पनि चाहिँ ती माया मोह ती सबै चिजहरूलाई चाहिँ भगवान् शिवले आफैले के गर्नुभएको छ भने संहार गरिदिन्छ, सबैले आफैलाई चाहिँ समाहित गर्नुभएको छ।
समन गर्नु।
र यसले के सन्देश दिन्छ भन्दाखेरि कुनै पनि मानिसहरू अथवा चेतनशील मानिसहरू चाहिँ के नगर्नु त भन्दा कुनै किसिमको सांसारिक यो किसिमको एउटा दुरुपयोग गरेर होइन भाङ आदि इत्यादिमा चाहिँ मन नलगाउँ होइन, त्यो सबैलाई मैले नै के गरिदिन सक्छु। जसरी कालकुटलाई हरण गरेर संसारलाई चाहिँ जीवन दिनुभयो, त्यसै गरी सारै चिजहरू भाङ धतुरो भन्ने भन्ने कुरा त यी त के हुन् त भन्दाखेरि भगवान्का प्रिय त हुन्, तर त्यो मानिसका लागि होइनन् है, मानिसका लागि घातक छन्, यो तिमीहरूले प्रयोग गर्ने होइन है, यसलाईबाट तिमीहरू टाढा हुनुपर्छ, यसको मोहबाट तिमीहरू टाढा हुनुपर्छ, यसलाई सबैले चाहिँ म के गर्छु मैले नै यसलाई सक्दिन्छु भनेर भगवान्ले त्यसरी चाहिँ ग्रहण गर्नुभएको हो।
घातक छन् मानिसका लागि। शिवले चाहिँ त्यसलाई ग्रहण गर्नुहुन्छ।
तर त्यो बहुलट्ठी पाराको भनौँ भने जति मान्छेहरूको चाहिँ व्याख्या छ त्यो होइन। भगवान् शिव भनेको यो एउटा यस्तो उदार भगवान् हुनुहुन्छ जुन संसारमा अरू देवदेवताले पनि पूजा गर्ने देवादिदेव महादेव होइन, र जस चाहिँ आदि अनादि हुनुहुन्छ, जसको जन्मै छैन, जसको चाहिँ थर छैन, गोत्र छैन, अनादि भगवान् हुनुहुन्छ, आदिको सुरुवातै उहाँ हुनुहुन्छ।
त्यो होइन।
त्यसैले गर्दा पनि भगवान् शिव एउटा साक्षात एउटा चाहिँ स्वरूप हो। र यसमा शिवमा चाहिँ इकार उहाँ चाहिँ सँगसँगै भगवती चाहिँ दुर्गालाई राखिएन भनेदेखि भगवान्को पनि अस्तित्व रहँदैन। जसरी रात अर्थ छ हो, त्यो शक्तिसँगको चाहिँ नि शिव शक्तिसँगको शवमा चाहिँ नि इकार शक्ति जोडिएको हुनाले शिव भयो।
शक्तिको पनि अर्थ त्यहाँनिर रहेको छ।
त्यो इकार हटाइदिने हो भने के हुन्छ भन्दा शव हुन्छ, शव भनेको मुर्दा बराबर हुन्छ।
सब हुन्छ।
त्यसैले गर्दा भएन, त्यो छैन होइन।
शिव तत्त्व भएन भने हाम्रो कुनै अस्तित्व रहँदैन।
यसमा चाहिँ त्यो शिव तत्त्व देवी शक्तिको चाहिँ सान्निध्य नभइकन शिवले पनि केही गर्न सक्नुहुन्न। यसैले गर्दा पनि शिवको चाहिँ त्यो खालको स्वरूप।
शिवको आराधना विशेष गरी महिलाहरूले धेरै गरेको देख्छु कि गुरुदेव म। खासमा यो शिवको आराधना महिलाहरूले नै गर्नुपर्ने हो कि पुरुषले पनि गर्न मिल्ने हो अथवा नगरे हो पुरुषले, के हो खास यस विषय?
अब यस्तो छ, अब के छ भने यो पहिलो पालाका कुराहरू हेर्नुहुन्छ भनेदेखि शिवलाई मान्ने भगवान्, शिवलाई मान्ने पुरुषहरू र महिलाहरू बराबरै देखिन्थे। अब अहिले आएर के भयो त भन्दा मान्छेहरू अलिकति कमाई धमाईका निम्ति बाहिर जाने, के गर्ने, अनि बाहिर गई साथीभाइको भेटघाट, अनि रमाइलो रङ्ग रमाइलो गर्ने, मान्छेको मनै के भइदियो त भन्दा उतातिर गयो। तर घरका महिलाले के गर्छन् त भन्दाखेरि पतिले जेसुकै गरोस् मैले त गर्नुपर्छ है भनेर चाहिँ नि गर्ने गरेको देखिन्छ।
रङ्ग रमाइलो।
अब यसमा चाहिँ के त भने भगवान्को आराधना गर्नाले, शिवको आराधना गर्नाले पति तथा पुत्र र पुत्रीहरूको उन्नति हुन्छ, आयु वृद्धि। त अब अहिले चाहिँ फेरि पतिको आयु बढाउन हामी किन गर्नुपर्ने भन्ने कुरा पनि निस्कन सक्ला, तर त्यसो होइन। किन पति रह्यो भने न उसले कमाएर ल्याउने अथवा आफै पनि सक्षम भयो भने पनि सँगै हिँड्दाखेरि अरूका जोडी जोडी हिँड्दा र आफू एक्लै हिँड्दाखेरि त मजा भएन नि होइन। त्यसका निम्ति पनि पतिको त्यहाँ आवश्यकता हुन्छ। अर्को कुरो यो चाहिँ नि लोग्ने मान्छे र स्वास्नी मान्छे अथवा भनौँ श्रीमान श्रीमती दुइटैले मिलेर गर्नुपर्ने व्रत हो। कुनै भने विवाह नभएकाले चाहिँ नि असल पति पाउनको निम्ति अथवा ज्ञान पाउनको निम्ति, शिक्षा पाउनको निम्ति, आरोग्यताका निम्ति गर्ने कुरा भयो।
विवाह नभएकाले नि गर्न मिल्यो।
अर्को कुरो व्रत भनेको विवाह गरेपछि मात्रै चाहिँ नि व्रतको फल प्राप्त हुन्छ, पतिसँग गरेपछि मात्रै फल प्राप्त, त्योभन्दा अगाडि फल प्राप्त हुँदैन भने त।
हजुर, विवाह गरेपछि मात्रै व्रतको फल प्राप्त हुन्छ।
जस्तो कि कुनै कामना इच्छा विशेषले गर्नेहरू जस्तो जसरी चाहिँ नि पार्वतीले पनि विवाह अगाडि नै के गर्नुभयो त भन्दा भगवान् शिवलाई प्राप्त गर्नुको लागि तपस्या गर्नुभयो, त्यो फल प्राप्ति भयो।
तपस्या गर्नुभयो। हजुर,
त्यसै गरी अहिले पनि युवतीहरूले गर्न चाहन्छन् भनेदेखि भगवान् शिव जस्तै पति प्राप्त गर्न अथवा एउटा अत्यन्तै ज्ञान पनि गर्न सक्ने भयो पुरुषले।
पत्नी प्राप्त गर्नको लागि पनि गर्न सकिने कुरा हो।
यो त कसले भने सबैले गर्नुपर्छ भने, यो गृहस्थ के, ब्रह्मचर्य के, अनि तपाईँको सन्यासी के, अनि विधवा, अनि सबैले गर्न मिल्छ, रहेकाले गर्न मिल्छ, विधवाले पनि गर्न मिल्छ, विधवाले गर्न मिल्दैन भन्ने होइन।
हजुर, सबै आश्रममा रहेका सबै व्यक्तिहरूले गर्न सकियो,
एउटा कुरो के हो भने पति पत्नी दुइटै भएर गरियो भनेदेखि शिव शक्ति स्वरूपले गर्ने हो र त्यो दुइटैलाई फल प्राप्ति हुन्छ। होइन मैले गर्न भ्याउँदिनँ, गर्दिनँ, तिमीले गर, यसमा मेरो भाव छ भनिदिए भने मात्रै पनि के हुन्छ, यो व्रत चाहिँ नि पुरा हुन्छ।
पुरा हुन्छ।
पत्नीलाई चाहिँ नि ल यसमा तिमीले गर्न आँटेको काममा चाहिँ नि मेरो पनि समर्थन छ है, म पनि भगवान्मा चाहिँ म आस्तिक छु, म आस्था राख्छु, म तिमीले गरेकोमा मेरो पनि समर्थन छ भनेर चाहिँ नि उसले पनि के संयमता अपनायो भनेदेखि यो दुइटैको चाहिँ फल प्राप्ति हुन्छ। महिलाले अहिलेदेखि त मन्दिरहरूमा सबै महिलाहरू देखिन्छन्। अब जस्तो तिजको व्रतकै हेर्ने भने शिवजीको पूजा हुन्छ होइन, त्यतिखेर पनि महिलाहरू हुन्छन्।
हजुर, एकदम।
त्यतिखेरको मान्यता पनि के छ भने आफ्नो पतिको आयु आरोग्य ऐश्वर्यको चाहिँ कामनाका निम्ति पत्नीले गर्ने, पति भएकाले गर्ने होइन।
विद्याको लागि, काम शक्तिको लागि शिवजीलाई चाहिँ सम्झिने गरिन्छ।
अब गर्नुपर्छ। विद्यार्थीले पनि विद्या प्राप्तिको लागि के त भने अहिले मैले भनिसकेँ होइन, त्यो गर्नुपर्दछ।
हजुर।
शिवजीले भनेको, शिव भनेको त नदिने नगर्ने चाहिँ केही पनि छैन, भगवान्बाट प्राप्त नहुने भन्ने कुरो संसारमा केही पनि छैन।
अब यो श्रावणमा शिवजीको पूजा गर्दाखेरि हामीले यो रुद्राक्षको मालाको प्रयोग गरेको पनि देख्छौँ कि गुरुदेव। अब यो रुद्राक्ष चाहिँ शिवजीको यति धेरै प्रिय चाहिँ किन छ? किन शिवजीको पूजा गर्दा रुद्राक्ष अर्पण गरिन्छ?
अब शिवजीको रुद्राक्ष, शिवजीलाई चाहिँ पूजा गर्दा रुद्राक्ष पनि चढाइ, माला पनि चढाइन्छ। रुद्र अक्ष भनेको भगवान् शिवकै आँखाबाट उत्पत्ति भएको। यो कहिले भयो त भन्दाखेरि जब चाहिँ भगवान्मा चाहिँ ताप आयो नि, त्यो हलाल विष निस्कँदाखेरि, त्यतिखेर आँखाबाट के भयो भन्दाखेरि आँसु निस्क्यो।
हजुर हजुर।
त्यो आँसुबाट चाहिँ के भयो त भन्दा रुद्राक्ष निस्क्यो। त्यो रुद्राक्षले त्यो आँसुबाट निस्किएको भए तापनि त्यो रुद्राक्षले भगवान्लाई के गर्ने भयो त भन्दा माला घाँटीमा लाउँदाखेरि के हुने भयो?
शीतलता प्रदान गर्ने हो,
शीतलता प्राप्ति हुने भयो। त्यसले गर्दा भगवान् शिवलाई चाहिँ के छ भन्दा रुद्राक्ष चाहिँ अर्पण गर्ने।
अर्पण गर्ने गरिन्छ।
जस्तो बेलपत्र रुद्राक्षको भनेको यो त्यसको मौलिकता, त्यसको मान्यता त्यही
अनि अर्को विभूति पनि अर्पण गरिन्छ नि, भस्म पनि चढाउने गरिन्छ शिवजीलाई।
हो।
यो भस्म शिवजीसँग किन चाहिँ निकट छ अथवा शिवजीको पूजामा विभूतिको प्रयोग किन गरिन्छ?
अब विभूति भनेको यो वैराग्यको प्रतीक हो, कुरो भन्नु नि।
हजुर
यो चाहिँ सारा संसार ध्वस्त भइसकेपछि निस्कने तत्त्व हो कि होइन, यो वैराग्य हो।
हजुर।
संसारमा चाहिँ नि अब म अन्तिममा गएर चाहिँ के त भन्दा यो वैराग्य संसारमा अब केही पनि छैन, पछि गइसकेपछि मरिलान त केही छैन। त्यसैले संसारमा बाँचिन्जेल मान्छेले के गर्नुपर्छ भने राम्रा काम गर्ने, असल काम गर्ने। भोलि मरेर लाने कुरो केही पनि छैन, हामी वैराग्य हुन्छौँ।
छैन,
भोलि मान्छे अहिले एकदम घमण्ड गरे तापनि जब मसान घाटमा पुग्छ, जल्न लागेको मान्छे लास देखिसकेपछि, भस्म भइसकेको देखेपछि उसका मनमा के आउँछ? वैराग्य आउँछ, आउँछ,
वैराग्य आउँछ, संसारको काम क्रोध लोभ मोहहरू चाहिँ क्षीण भएर जान्छ।
म सबै बिर्सिन्छ। हो, त्यसको प्रतीकका रूपमा चाहिँ विभूति छ। त्यसैले भगवान्ले के गर्नु, सारा उहाँको चाहिँ वस्त्रै चाहिँ के छ भन्दा भस्म छ, सारा शरीर चाहिँ दल्नु भएको छ होइन। त्यसो भए हुनाले कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तम हृदयारविन्दे भवम भवानी सहितम नमामि होइन। यो भस्म धारण गर्ने, सर्पको माला लगाउने, त्यो सर्पको माला लगाउने पनि के छ त भन्दाखेरि यो शीतलताको लागि छ, किनभने सर्प चाहिँ चिसो हुन्छ है, चिसो हुन्छ होइन, सर्प चिसो हुन्छ।
सर्प चिसो हुन्छ
चिसो चाहिँ यहाँ भइसकेपछि यसले के गर्छ,
अनि सर्पले यो वायुमण्डलमा भएको विषाक्त पदार्थलाई पनि खाइदिन्छ,
सारा चाहिँ विषादीहरूलाई खाइदिन्छ, यसले गर्दा पनि यसको महत्त्व त छँदै। यो चाहिँ नागपञ्चमीसँग सम्बन्धित कुरा भयो होइन।
सम्बन्धित छ।
यसले विभूतिको अर्थ भनेको संसार केही पनि छैन है। त्यसैले यो यहाँ जब तिमी यहाँ जबसम्म रहन्छौ नि, तिमीले चाहिँ नि अनाचार नगर, अर्कालाई दुःख नदेऊ, चोरी नगर, फट्याइ नगर, किनभने भोलि आखिर तिमी त के गर्नु छ, यो संसार छोडेर जानु छ भने हुनाले त्यो विभूति भनेको के त भन्दा वैराग्यको प्रति सूचक हो।
संसारबाट बिदा हुनुपर्ने सूचक। अब यो साउन महिनालाई लिएर नेपाली समाजमा विभिन्न खालका प्रचलनहरू देखा परेका छन्। जस्तै साउन महिनामा महिलाहरूले हातमा विशेष गरी मेहन्दी लगाउने, हातमा चुरा लगाउने, हरिया चुरा लगाउने, यसको पनि कुनै शास्त्रीय महत्त्व छ त गुरुदेव?
हजुर। अब यो ज्योतिषसँग सम्बन्धित कुरा छ यसमा होइन, र ज्योतिष र प्रकृतिसँगको सम्बन्ध छ।
हजुर।
जसरी अब शिव चाहिँ नि आफै चाहिँ नि शिव हुनुभयो, अब यसका साथसाथै चाहिँ नि सँगै ग्रहहरू पनि यसमा चाहिँ सम्बन्धित भएको हुनाले जस्तो रातो भनेको सूर्यको चाहिँ नि लाई प्रतीक भयो, सूर्यको चाहिँ मान्यताको निम्ति प्रतीक रातो भयो, जसले आरोग्यको चाहिँ कारक सूर्य ग्रह हो होइन।
प्रतीक।
त्योसँग सम्बन्धित भएको हुनाले महिलाहरूले के गर्छन्, विशेष गरेर कपडाहरू रातो लगाउँछन्। अर्को कुरो के छ भन्दाखेरि अब हरियो लगाउने कुरा त्यो चाहिँ नि सन्तानसँग सम्बन्धित, ज्ञानसँग, विवेकसँग सम्बन्धित कारक चाहिँ ग्रह बुध भएको हुनाले बुधको प्रतीकका निम्ति बुधलाई हरियो मनपर्ने, त्यसरी उनीहरूले हरियो चाहिँ चुराहरू लगाउँछन् होइन। अब पहेँलो के हो त भन्दाखेरि बृहस्पतिको प्रतीक हो। अब बृहस्पति के को प्रतीक हो भन्दा गुरु, गुरु भनेको के हो त ज्ञानको प्रतीक हो। अब ज्ञानकारक ग्रह भएको हुनाले बृहस्पतिको खुसीको लागि महिलाहरूले पहेँला चुराहरू लगाउने है, अथवा चाहिँ पोते लगाउने यो चलन हो।
कतिपयले यसलाई आयातित पद्धति हो, यो चाहिँ शास्त्रसँग सम्बन्धित छैन भन्छन्।
यो चाहिँ छैन पनि भन्छन्, तर यसो हेर्दाखेरि ज्योतिषीय हिसाबले हेर्दाखेरि त्यो राम्रै पनि लाग्छ, मिल्दोजुल्दो छ।
यो मिल्दोजुल्दो छ, एकदम राम्रो छ,
त्यस कारणले यो गर्दाखेरि एउटा कुरो के हो त भने तडक भडक गर्नु भएन होइन।
हो,
घरमा चाहिँ ऋणै गरेर कपडा किन्ने अथवा चुरा किन्ने, फलानाले लायो यसले लायो त्यसैले म पनि लाउनुपर्छ भनेर भन्ने होइन कि आफूसँग जे छ त्यसलाई नै व्यवस्थापन गरेर शक्तिले चाहिँ गर्न मिल्छ।
यथाशक्य लगाउँ
त्योभन्दा बाहेक गएर चाहिँ तडक भडक गर्ने भन्ने कुरा त हाम्रो शास्त्रमा कहीँ पनि यसको उल्लेख छैन।
छैन।
शास्त्रले के भन्छ भने यसलाई साधारण तरिकाले विधि पुर्याएर गर, कुनै ऋण गरेर नगर।
अनि यो बोलबम यात्रा भनेर मानिसहरू विभिन्न ठाउँबाट शिव मन्दिरसम्म पुग्ने गर्छन्। अब कतिपय खाली खुट्टा नै जाने गर्छन्।
यसको पनि कुनै शास्त्रीय महत्त्व छ कि गुरुदेव, अथवा खाली खुट्टा नै हिँड्नुपर्छ भनेर लेखिएको छ कि अथवा के छ यस विषयमा?
यो चाहिँ छ, यो यस्तो छ। अब भगवानका निम्ति खाली खुट्टा, जति खाली खुट्टा हिँड्यो, जति पाइला हिँड्यो, खुट्टा भन्दा पनि कति पाइला हिँड्यो त्यति नै चाहिँ फल प्राप्त हुन्छ।
हजुर
भगवानका निम्ति भगवानको दर्शन गर्न जाने मान्छेहरूले खाली खुट्टै गयो भनेदेखि त्यहाँबाट आउने कष्ट प्राप्त भए पनि अथवा त्यसले जेसुकै गरे तापनि, अर्को कुरो त चाहिँ हामीलाई त्यो खुट्टामा अकुप्रेसर त्यो चाहिँ घोचाइले पनि के हुन्छ, शरीरमा चाहिँ शक्ति उत्पन्न हुन्छ होइन, रक्त सञ्चारमा सहित हुन्छ।
हजुर, रक्त सञ्चार पनि सही तरिकाबाट हुन्छ।
अर्को कुरो कतिपयको त खुट्टामा चाहिँ के अरे यो खालै गएको पनि देखिएको छ, त्यति भाँति चाहिँ नगर्दा हुन्छ। तर गङ्गाको जल कानमा बोकेर भगवानको चाहिँ निम्ति गङ्गाको जल भगवानलाई शान्त पार्न, भगवानलाई जुन परेको जुन विषको पीडा हो त्यो पीडालाई शान्त पार्नको निम्ति पनि बोकेर लिएर आएर मान्छेले चाहिँ के गर्छन्, भगवानलाई चढाउने काम गर्छन्। यो भनेको पनि के हो त भन्दा शिवको अभिषेक नै हो, जलाभिषेक हो, भक्ति नै हो।
शिवको अभिषेक हो यो, एकदम शिवको भक्तिमा गरिएका कार्यहरू हुन्।
किनभने कार्य अर्को कुरो के छ भन्नुलाई भने भगवान शिवको पूजा गर्दा पञ्चाङ्ग पूजा गरेको फल प्राप्ति हुन्छ। अरू देवताहरू भएनन् भने पनि भगवान शिवको पूजा गर्दाखेरि पञ्चाङ्ग पूजा गरेको फल प्राप्ति। कसरी त भन्दा शिव शिव नै हुनुभयो।
हजुर
भगवान शिवको चाहिँ देब्रे खुट्टामा पार्वती बस्नु भएको छ, भगवानको पूजा गर्दा देब्रे खुट्टा पनि पूजा भयो।
हजुर, देवीको पनि पूजा भयो,
दाहिने खुट्टामा गणेश बस्नुभएको छ, पूजा भयो।
गणेशको पनि पूजा भयो,
हृदयमा को बस्नु भएको छ भन्दा विष्णु बस्नु भएको छ होइन।
विष्णु। हजुर,
यसरी गर्दाखेरि के भयो त भन्दा सबै चाहिँ पाँचै देवताको चाहिँ पूजा, पञ्चाङ्गको पूजा, भगवान शिवको पूजा गरेपछि नै पञ्चाङ्ग पूजा गरेको फल प्राप्ति हुन्छ।
पञ्चाङ्गको पूजा गरेको फल चाहिँ प्राप्त हुन्छ।
हो,
आदरणीय दर्शकवृन्द, आज हामीले साउन महिनाको विशेष महत्त्व, साउन महिनामा व्रत कसरी गर्ने, साउनको सोमबारको महत्त्व के रहेको छ, शिवजीसँग जोडिएका रुद्राक्ष, भस्म र बेलपत्रको धार्मिक र आयुर्वेदिक मान्यता के के रहेको छ, यस विषयमा विशेष छलफल गर्यौँ। हाम्रो बीचमा उपस्थित भएर सहप्रा सुरेश राज पौडेलजीले यस महत्त्वपूर्ण समय दिएर हाम्रो यस कार्यक्रमलाई भव्य बनाउनु भएको छ। उहाँलाई म विशेष गरी धन्यवाद ज्ञापन गर्दछु।
हुन्छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। मलाई पनि आफ्नो यो स्टुडियोमा बोलाएर दुई चारवटा कुराहरू यहाँ चाहिँ प्रस्तुत गर्ने अवसर दिनुभयो। त्यसको लागि सम्पूर्ण यो सूत्र टेलिभिजन लगायत हाम्रो PR भट्टराईज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
भाषा, संस्कृति र सभ्यता हाम्रा पहिचान हुन्। यसलाई बचाउनु पर्ने हामी सबैको दायित्व रहेको छ। सबैजना एकजुट भएर अगाडि बढौँ। सम गच्छद्दम सम वदद्दम सम्भो मनांसी जानताम भन्दै म कार्यक्रम प्रस्तोता PR Bhattarai पनि यस कार्यक्रमबाट बिदा हुन्छु। तपाईँको दिन शुभ रहोस्। धन्यवाद।